राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षामा पास मार्क्स कति हो त? धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न गरिरहनु भएको छ, कक्षा 12 को परीक्षा उत्तीर्ण गर्नका लागि हामीले कति मार्क्स ल्याउन पर्छ त? आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। परीक्षाको पहिलो दिन इङ्ग्लिस सब्जेक्टको इक्जाम थियो र सम्पूर्ण विद्यार्थीहरूले इङ्ग्लिस सब्जेक्टको इक्जाम राम्रो गर्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। र धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई प्रश्न सोधिरहनु भएको छ, कक्षा 12 को परीक्षामा पास मार्क कति हो त, कति अङ्क ल्याएपछि चाहिँ हामी उत्तीर्ण हुन्छौँ भनेर विद्यार्थीहरूले प्रश्न सोधिरहनु भएको छ। यस विषयमा ग्रेडिङ निर्देशिका 2078लाई हेर्ने हो भने तपाईँको कक्षा 12 उत्तीर्ण हुनको लागि तपाईँहरूले प्रयोगात्मकतर्फ 40% र सैद्धान्तिकतर्फ 35% अङ्क ल्याउन पर्ने हुन्छ सम्पूर्ण विषयमा है। तपाईँले एउटा मात्रै विषयमा 35% सैद्धान्तिकतर्फ ल्याउनु भएन र प्रयोगात्मकतर्फ 40% अङ्क ल्याउनु भएन भने तपाईँले माथिल्लो क्लास चाहिँ पढ्न पाउनु हुँदैन। र अब धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई पास मार्क कति हो भनेर सोधिरहनु भएको छ। तपाईँहरूको सैद्धान्तिकतर्फ कुनै सब्जेक्ट एउटा 75 मार्क्सको सब्जेक्ट छ भने तपाईँले उक्त सब्जेक्ट पास गर्नको लागि चाहिँ 27 मार्क्स अनिवार्य रूपमा ल्याउन पर्ने हुन्छ। त्यसै गरी तपाईँको कुनै सब्जेक्ट 100 मार्क्सको छ भने तपाईँले उक्त इक्जाम पास गर्नको लागि चाहिँ 35 अङ्क चाहिँ ल्याउनु पर्ने हुन्छ। अन्यथा तपाईँले यो अङ्क ल्याउन सक्नु भएन भने तपाईँलाई एनजीमा राखिनेछ र तपाईँले दुईवटा सब्जेक्टमा एनजी ल्याउनु भयो भने सप्लिमेन्ट्री इक्जाम दिन पाउनुहुन्छ। मैले सम्पूर्ण कुरा तपाईँहरूलाई भनिसकेको छु र तपाईँहरू सबै विद्यार्थीहरूले बुझ्नुभयो होला भन्ने पनि मैले आशा गरेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरूले हामीलाई प्रश्न सोधिरहनु भएको थियो र तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।